Okay. In this class, you are going to study about modal verbs. Modal verbs are helping verbs. यो जति बेला म सिकाउँछु नि यहाँनिर सेमी मोडल भर्ब्स, मोडल भर्ब्सहरू जति सिकाउँछु, these all are helping verbs. Yeah, I'm going to teach you modal verbs. Modal verbs are helping verbs that show ability, permission, possibility, yeah, necessity, advice, or obligation. र यो सबै जस्तै तपाईँ can, could, may, might, must, shall, should, would कसरी प्रयोग गर्ने भाषामा तपाईँलाई म डिटेलमा सिकाउँछु है। These all modal verbs I teach you in detail. तपाईँले कहिलेकाहीँ सेमी मोडल भर्ब्स भन्ने सुन्नु भएको छ?
सेमी मोडल सुनेको छैन सर।
सेमी मोडल भर्ब्स भन्ने कहीँ सुन्नु भएको छ? सेमी मोडल भर्ब्स भनेको कस्तो भने तिनीहरू चाहिँ मोडल भर्ब्स जस्तो पनि देखिन्छन्, तिनीहरू मेन भर्ब जस्ता पनि हुन्छन् क्या, बुझ्नुभयो नि? जस्तै तपाईँले यहाँ सर हेर्दाखेरि try to get my point, has to, have to, होइन, used to, need to, dare to, यी सबै सेमी मोडल भर्ब्सहरू हुन्। Can, could, should, yeah, is all other over here. You can just simply have a look at this one. Can, could, may, might, must, shall, will, would, यो सबै मोडल भर्ब्सहरू हुन् भने तपाईँले प्रयोग गर्दै गर्दा has to, have to, had to, ought to, यी सबै अरू जति तपाईँले हेर्नुहुन्छ मैले सिकाउँदै जान्छु, ती सबै सेमी मोडल भर्ब्सहरू हुन्। र हामीले किन प्रयोग गर्छौँ त मोडल भर्ब्सहरू अङ्ग्रेजी भाषामा? Why do we use them? We use them to show obligation, advice, necessity, expectation, ability. Modal भर्ब्सहरू भनेको भावना, क्षमता, सम्भावना, नियम, अनुमति देखाउन प्रयोग हुने हेल्पिङ भर्ब्सहरू हुन् क्या। प्रष्ट हुनुहोस् न यसमा है सर।
ओके।
सिकेपछि जिन्दगीभरि पुग्ने गरी सिक्ने हो। मोडल भर्ब्स भनेको कस्तो खाले भर्ब्सहरू हो भने नि, मोडल भर्ब्सहरू जुन भर्ब्सलाई हामी प्रयोग गरेर हाम्रो भावनाहरू, क्षमताको कुरा आउँछ, सम्भावना, नियम, अनुमति, होइन, विविध छन् त्यहाँनिर। प्रसङ्ग अनुसार म डिटेलमा सिकाउँछु, त्यो देखाउन हामी प्रयोग गर्छौँ। हाम्रो पहिलो टपिक छ can, could. Okay, हेर्नुहोस् त, can र could तपाईँलाई के भन्दैछ कार्टुनले? तपाईँले मलाई अङ्ग्रेजीमा बोल्दा तपाईँको क्षमता, तपाईँले माग्ने अनुमति, तपाईँले गर्ने कामको सम्भावनाको लागि प्रयोग गर्न सक्नुहुन्छ can र could. Okay, you can use can and could for ability, permission and possibility. भाषामा बोल्दा एबिलिटी क्षमता, तपाईँको क्षमता, पर्मिसन तपाईँले माग्ने पर्मिसन माग्ने, इन्फर्मल फर्मल कसरी हो, सम्भावनाको कुरा पनि आउँछ। सबैभन्दा पहिला एबिलिटीको सेन्समा हेरौँ है त can र कुडलाई। जस्तै म यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु। जस्तै म एउटा वाक्य बनाउँछु, यहाँ हेर्नुहोस् है त। I can sing a song. म एउटा गीत गाउन सक्छु नि, मसँग क्षमता छ नि, अहिले प्रेजेन्टमा सक्छु, अहिले सक्छु। I can sing a song. Subject plus can plus verb one. अब अहिले सक्छु भन्दा can भयो एबिलिटीमा है। हाम्रो अहिले पार्ट के भइरहेछ? क्षमता। अब विगतमा सक्थेँ भन्दा के भन्ने? ल भन्नुहोस् त, मैले गीत गाउन सक्थेँ।
I could sing a song.
I could sing a song. पहिला सक्थेँ। When I was, ल म स्कुलमा हुँदा, when I was at school, म स्कुलमा हुँदा नि मैले गीत गाउन सक्थेँ। अहिले सक्दिनँ नि, पहिला सक्थेँ क्या। पास्ट एबिलिटी भन्छ क्या। विगतमा सक्थेँ, यस्तो गर्न सक्थेँ, त्यस्तो गर्न सक्थेँ, पहिला सक्थेँ। We can use can to show the ability in the present and could is for past. क्यानलाई तपाईँले प्रेजेन्टमा प्रयोग गर्नुभयो भने नि, या तपाईँले कुडलाई चाहिँ के को लागि प्रयोग गर्ने? पास्टको लागि प्रयोग, होइन? यस्तो गर्न सक्थेँ, यो गर्न सक्थेँ, यो गर्न सक्छु, अथवा सक्छौँ, सक्छे, सक्छिन्, जे पनि आउन सक्छ। हामीहरू फुटबल खेल्न सक्छौँ। We can play football, सक्छौँ। हामी गाउँमा हुँदा फुटबल खेल्न सक्थ्यौँ। कसरी भन्ने? We could.
We could play football when I was in village.
Good.
We were in village.
Or you can say, yeah, when we were in village.
In Village.
हामी गाउँमा हुँदा हामी चाहिँ गीत गाउन सक्थ्यौँ। Could भनेको पास्टमा सक्थ्यौँ, सक्थिन्, सक्थे, त्यो सेन्समा could आयो भने सक्छौँ, सक्छिन्, सक्छन्, सक्छु भन्दा हामी क्यानको प्रयोग गर्ने एबिलिटी। यसलाई म अझ क्लियरली बुझाउनको लागि अर्को स्लाइड अन गर्छु, हेर्नुहोस् त। Can for present ability. Present एबिलिटीमा हामी क्यानको प्रयोग गर्ने। सक्छु, पौडिन सक्छु, गीत गाउन सक्छु, यस्तो गर्न सक्छु। I can drive a car, I can speak in English.
I can solve this problem. I can drive a car. They can sing well.
Yeah. We can help you. We can speak here. He can cook food. She can play football. I can solve your problem. सक्छु अहिले वर्तमानमा क्षमता, यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु। Like you can say, I can sing a song, I can work, मैले काम गर्न सक्छु, I can work, मैले कोठा सफा गर्न सक्छु, I can clean the room. हामीहरूले तिमीलाई सहयोग गर्न सक्छौँ, we can help you. When you talk about ability in the present, you can use can. Can is for present ability. आजको क्लासमा हामी can र could लाई बुझ्दैछौँ डिटेलमा। क्यानलाई प्रेजेन्टमा, एबिलिटीमा, अहिले सक्छु भन्दा क्यान, सक्छौँ, सक्छिन्, सक्छन्, कुनै पनि काम एबिलिटी देखाउने, कर्ताले गर्न सक्छ, सक्छौँ, सक्छे, सक्छिन्, subject plus can verb one. Yes. अब पास्टमा जानु पर्यो भने could आयो, होइन? पहिला सक्थेँ भन्ने हो नि त। पास्टमा सक्थेँ, अहिले होइन नि त। पास्टमा, बितेको समयमा सक्थेँ, गीत गाउन सक्थेँ, काम गर्न सक्थेँ, कथा लेख्न सक्थेँ, पहिला सक्थेँ, अहिले सक्दिनँ भन्न खोजेको। बुझ्नुभयो?
बुझेँ सर।
म पौडिन सक्थेँ सर खोलामा पहिला पहिला, हेर्नु, अहिले सक्दिनँ, अलि मोटो भइयो आजकल, अलिकति ज्यानलाई धान्न गाह्रो छ, सक्दिनँ अहिले। पहिला चाहिँ सक्थेँ सर, पास्टमा सक्थेँ, किनकि त्यतिखेर मसँग क्षमता थियो नि त। I could swim in the river, म खोलामा पौडिन सक्थेँ। पास्ट एबिलिटी क्या, यस्तो गर्न सक्थेँ। हामीहरू फुटबल खेल्न सक्थ्यौँ, we could play football. उसले गीत गाउन सक्थ्यो, he could sing a song. सक्थ्यो, सक्थे, सक्थ्यौँ, सक्थिन् आउँछ हामीले बोल्दा भाषामा। Subject plus could plus verb one. अहिले हामी बेसिक क्लासमा छौँ र हामीले पहिला फर्स्ट प्रयोग कुडको र क्यानको पहिलो प्रयोग भनेको क्षमता। कार्टुनले के भन्दैछ? तपाईँले भाषामा बोल्दा तपाईँको क्षमता अथवा कसैको क्षमता, सक्छु, सक्छौँ, सक्छे, सक्छिन्, सक्छन् भन्दा क्यान, सक्थ्यो, सक्थ्यौँ, सक्थिन्, सक्थे भन्दा could. अनुमति माग्ने कुरा आउँदैछ अहिले। एबिलिटीमा हेर्नुहोस्, सक्छु भन्दा can, I can drive a car, I can play football, I can speak English. सक्थेँ, I could do this work, I could do that work. So, is it okay, sir? Is it clear?
Clear, sir.
अब यहाँनिर अलिकति फरक कुरा छ है, थोरै तपाईँले ध्यान दिनुपर्ने कुरा छ। क्यान र कुडलाई हामीले पर्मिसनमा पनि प्रयोग गर्न सक्छौँ सर। तपाईँले इन्फर्मल वेमा रिक्वेस्ट गर्नु पर्यो भने क्यानको प्रयोग गर्न सक्नुहुन्छ। Try to get my point clearly. Can and could for permission. तपाईँले भाषामा बोल्दा क्यान र कुडलाई पर्मिसन, दुवैलाई अनुमति माग्न वा दिन प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले इन्फर्मल होइन, साथी परिवार होइन सँग कुराकानी गर्दा क्यानको प्रयोग गर्नुहोस्, केही फरक पर्दैन। तर अपरिचित व्यक्ति, शिक्षक, अफिसमा अथवा पोलाइटली तपाईँले कसैलाई रिक्वेस्ट गर्दा कुडको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग गरेर पनि पर्मिसन माग्नु, जस्तै तपाईँले नमिल्ने त होइन नि, साथी तपाईँको कोठामा छ, अब तपाईँ कोठाभित्र जानु पर्यो, साथीसँग इन्फर्मल्ली तपाईँले के म भित्र आउन सक्छु भन्दा "Can I come in" भन्न मिल्यो क्या, बुझ्नुभयो नि? "Can I come in" भन्न मिल्छ, बुझ्नुभयो नि? यो रङ होइन यो वाक्य। तर हामी "May I come in" भन्छौँ नि त, एकदम पोलाइट सुनिन्छ "May I come in"। "Can I come in" भन्न मिल्छ, "Could I come in, sir" भन्न नि मिल्छ, नमिल्ने होइन। तर यहाँ फरक के छ? ल मानौँ यहीँमा हेरौँ न, "Can I come in?", "Could I come in?", "Could I come in, sir?" ल के फरक देख्नुभयो sir?
Can I come in? म आउन सक्छु sir. Could I come in? म आउन सक्थेँ सर।
होइन नि, यहाँनिर प्रब्लम देखिन्छ क्या। अब तपाईँको "Can I come in" भनेको नि म आउन सक्छु नै हो, "Could I come in" भनेको नि म आउन सक्छु नै हो। तर फरक के हो भन्दा "Can I come in" भनेको इन्फर्मल हो, हामी साथीभाइसँग बोल्दा प्रयोग गर्छौँ, होइन? परिवारको सदस्यहरूसँग बोल्दा इन्फर्मल वे क्या सर, मा पर्मिसन माग्दा प्रयोग गर्यो। Could भनेको त आफूभन्दा सिनियरसँग, मानौँ तपाईँ शिक्षक हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ अथवा अपरिचित व्यक्ति हुनुहुन्छ, विनम्र बोल्न, विनम्र तरिकाले तपाईँले बोल्दा, पर्मिसन माग्दा प्रयोग गर्न सक्नुहुन्छ। इन्फर्मल र फर्मल भन्ने कुरा आउँछ कि यहाँनिर, बुझ्नुभयो नि?
बुझेँ सर।
Can I अब फेरि यो दुइटै भन्दा राम्रो नि सर, दुइटै भन्दा राम्रो हाम्रो म्यामहरूले सिकाएको के हो?
past सम्झेको सर।
"May I come in", होइन?
हो सर।
हाम्रो म्यामहरूले किन यो सिकाउनु भएको हामीलाई स्कुलमा थाहा छ? यो दुवैभन्दा राम्रो "May I come in" हो क्या। रेस्पेक्टफुल पनि भयो, पोलाइट पनि भयो। Can भन्दा could, could भन्दा मे। त्यही भएर हामीलाई सानोमा म्यामहरूले "बाबु, may I come in" भन्नुपर्छ, "May I go out" भन्नुपर्छ सिकाउनु भएको हो नि भाषामा। किन? सबैभन्दा पोलाइट सुनिन्छ मे I. Could I पनि भन्न मिल्छ, पोलाइट हो could I पनि, तर could I र can I भन्दा मे I राम्रो हुन्छ। तपाईँले साथीभाइसँग बोल्दा, अझ म तपाईँलाई क्लियर गर्छु यो स्लाइडबाट, हेर्नुहोस् त। तपाईँ साथीहरूसँग, फ्यामिलीसँग क्याजुअल सिचुएसन्समा तपाईँ can, tone informal हुन्छ, न्युट्रल हुन्छ। एभ्रिडे स्पिचमा हामी क्यानकै प्रयोग गर्छौँ वास्तवमा, होइन र? We can use can for permission in a direct, तर फेरि डाइरेक्ट सुनिन्छ है सर। तपाईँले भाइलाई म भित्र आउन सक्छु भन्नु र म भित्र छु भने "Excuse me sir, could I get in" भन्नुमा त धेरै फरक छ नि त, होइन र?
हो सर।
पोलाइट जाने कि नजाने, फर्मल हो कि इन्फर्मल हो भन्ने कुराले ठुलो अर्थ राख्छ भाषामा। र तपाईँलाई म के रिक्वेस्ट गर्छु भने जब तपाईँ साथीसँग बोल्दा, क्याजुअल सिचुएसन्समा, फ्यामिली मेम्बर्ससँग, जोसँग इन्फर्मल हुन मिल्छ, क्यानको प्रयोग गर्नुहोस्। पर्मिसन माग्दा केही पनि हुँदैन। मेको गर्दा राम्रो, कुडको गर्दा पनि राम्रो, तर क्यानको प्रयोग गर्न मिल्यो। तर तपाईँ यदि आफूभन्दा सिनियरसँग हुनुहुन्छ, अब रेस्पेक्टफुल हुनु पऱ्यो। अब क्यानको प्रयोग गर्दा तपाईँको टोन कस्तो आउँछ भने न्युट्रल, इन्फर्मल आउँछ क्या, अलिक डाइरेक्ट सुनिन्छ क्या सर, बुझ्नुभयो नि? "Can I do this work?" के म यो काम गर्न सक्छु? "Can I help you?" के म तिमीलाई सहयोग गर्न सक्छु? "Can I speak here?" के म यहाँ बोल्न सक्छु? "Can I sing a song?" के मैले गीत गाउन सक्छु? It's okay, ठिक छ, नमिल्ने होइन, मिल्छ, तर इन्फर्मल टोन आउँछ। साथीभाइसँग, पारिवारिक सदस्यहरूसँग, जोसँग हामी इन्फर्मल हुन मिल्छ, त्यहाँ प्रयोग गर्नुहोस्। कुडलाई प्रयोग गर्दा अलिक टोन कस्तो आयो? पोलाइट आयो, रेस्पेक्टफुल आयो टोन। हेर्नुहोस् न, we can use could for permission, but it sounds more polite and formal. Formal हुन्छ क्या। त्यही भएर त हामीले टिचर्सहरूसँग कुरा गर्दा, स्ट्रेन्जर्स, एल्डर्सहरूसँग, फर्मल सेटिङ्समा, अफिसको मिटिङहरूमा कुडको प्रयोग गर्नुपर्छ, क्यानको प्रयोग गर्नु हुँदैन। तपाईँले आफूभन्दा सिनियर्सलाई म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु भन्दा "Can I ask you a question" नभन्नुहोस्, "Could I ask you a question?" के म तपाईँसँग बोल्न सक्छु भन्दा "Can I talk to you" नभन्नुहोस्, "Could I talk to you" भन्नुहोस्। यो टोनले फरक पार्छ। रेस्पेक्टफुल वेमा तपाईँले पर्मिसन माग्दा, तपाईँले रेस्पेक्टफुल वेमा तपाईँले रिक्वेस्ट गर्दा कुडको प्रयोग गर्ने। र can र could भन्दा राम्रो भनेको मे हो। फेरि मेको प्रयोग गर्दा कस्तो हुन्छ भने फर्मल हुन्छ, रेस्पेक्टफुल हुन्छ। अनि can I र could I भन्दा एकदमै मोर फर्मल र रेस्पेक्टफुल भनेको मे I. त्यही भएर हामीलाई सानोमा म्यामहरूले "May I come in, ma'am" भन भनेर सिकाउनु भएको भाषामा। हाम्रो म्यामहरूले सिकाएको राम्रो छ नि, हो कि ल भन्नु त?
ठिक छ सर, हो।
हो नि, म्यामहरूले हामीलाई सानोमा "May I come in" भन्न सिकाउनु भयो, किन रहेछ? अहिले आएर थाहा भयो नि त यहाँ। किन "Can I come in" भन्न दिनु भएन होला? हामीले भन्न सक्थ्यौँ होला नि त, हो कि होइन भन्नु त?
हो सर।
म्यामभित्र हुनुहुन्छ, हामी "Can I come in, could I come in" भन्न सक्थ्यौँ होला, तर म्यामहरूले हामीलाई के सिकाउनु भयो? "May I come in" सिकाउनु भयो। किन? किनकि मे I come in त can I र मे I भन्दा, सरी, can I र could I भन्दा एकदमै फर्मल र रेस्पेक्टफुल सुनिन्छ भाषामा। हो, यसरी।
म्याडम, म्याम रेस्पेक्टेड पर्सन हो सर, त्यही भएर।
तपाईँ फर्मल हुनु पर्यो नि त, म्यामसँग इन्फर्मल हुन मिलेर?
मिलेन नि त? हो, स्कुल्समा, अफिसमा, फर्मल सिचुएसन्समा मेको प्रयोग हुन्छ। यो क्लियरली हामीले बुझ्नुपर्छ। क्लियर छ sir? Is it okay?
Yes sir.
कहिलेकाहीँ बच्चाहरू कहिलेकाहीँ अफिसमा आउँछन्, "Can I ask you a question, sir?" भन्छन् क्या। अनि मैले भन्छु, "Please you repeat once again" भन्छु। "Can I ask you a question, sir?" फेरि रिपिट गर। "Can I ask you a question, sir?" भन्छ। "You are wrong." अनि "Sir, what is right one?" भन्छन्। बल्ल सोध्छन् क्या। अनि तिमीले मलाई "Can I ask you a question, sir" भन्न मिल्दैन नि सर बाबु। तिमीले त मलाई "Could I ask you a question, sir" भन अथवा "May I ask you a question?" यो रङ छ क्या। बोल्दैखेरि त्यो कहाँनिर क्यान, कहाँनिर कुड प्रयोग गर्ने। हामी क्यान र कुड, क्यान र कुड त सजिलो छ, बुझ्छौँ भन्छौँ, तर ठाउँ कहाँ के कस्तो टोन कस्तो आइरहेको हुन्छ बोल्दा, डाइरेक्ट होइन, फर्मल के छ, पोलाइट रेस्पेक्टफुल के छ, त्यो हेर्दैनौँ। अब यति त हामी त खासै ख्याल गर्दैनौँ, तर तपाईँ विदेश जानुभयो भने कुनै ठाउँमा तपाईँ फर्मल सेटिङमा तपाईँ कुनै मिटिङहरूमा अटेन्ड गर्दा तपाईँ बोल्दै हुनुहुन्छ, त्यस्तो बेलामा मान्छेले हेरिरहेको हुन्छ, यसले के बोल्छ भनेर। तर हामीले वास्ता चाहिँ गर्दैनौँ। फेरि यो मेको बारेमा थप अरू कुरा म पछि सिकाउँछु है।
Okay sir.
अब सम्भावनाको पनि कुरा गरौँ। यहाँ पनि अलिकति कन्फ्युजिङ छ फेरि। हेर्नुहोस् है, अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ। यो सम्भावना, क्यान र कुड दुइटैलाई हामी सम्भावनामा प्रयोग गर्न सक्छौँ क्या। अलिकति घुमाउरो पारा छ, तर म यसलाई सजिलो पारामा बुझाइदिन्छु, एकदमै सजिलो पारामा, एकदमै सजिलो पारामा। जस्तै तपाईँले भाषामा बोल्दा होइन, क्यान र कुड तपाईँले प्रयोग गर्दाखेरि, क्यान र कुडलाई प्रयोग गर्दा पोसिबिलिटीको लागि, सम्भावनाको लागि होइन। ल मानौँ एउटा म सेन्टेन्स, दुईवटा सेन्टेन्स लेख्छु, तपाईँले मलाई के बुझ्नुहुन्छ त्यो कुरा भन्नु है त। दुईवटा सेन्टेन्स लेख्छु म यहाँनिर। दुइटै सेन्टेन्सको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ है। जस्तै एकदम क्लियरली बुझिन्छ। It can rain today. It can rain today. Okay, it can rain today. It can rain today. ठिक छ। It could rain today. अर्को पनि ल्याएँ मैले। It could rain today, होइन? अब तपाईँलाई, अब भन्नुहोस्, के बुझ्नुहुन्छ?
It can rain today. यो चाहिँ अब यस्तो बाहिर चिसो छ कि लगभगै 99% आज पानी पर्न सक्छ।
Oh, that's very good. I like it. I like it. I like it. I like it. Real possibility. I like it. I like it. Real possibility. General possibility. I like it. It's very good. एकदमै राम्रो।
It could rain today. अर्को sir, it could rain today. धुम्मिएको छ, अब पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ।
Wow, very good. I like it. It's very good. हो, यहाँनिर बुझ्ने कुरा के छ भने नि, दुइटैको अर्थ के हो? पानी पर्न सक्छ नै हो क्या, सम्भावनै हो। तर फरक के छ भन्दा क्यानले के देखाउँछ भने क्यानले चाहिँ जनरल अर रियल पोसिबिलिटी क्यानले देखाइरहेको छ क्या। तपाईँले ठ्याक्क बुझ्दाखेरि यहाँनिर के बुझ्नु पर्यो भने यो सेन्समा, यो प्रसङ्गमा हामीले बुझ्दा क्यानले के गर्छ या जनरल अर रियल पोसिबिलिटी। तपाईँले रियल पोसिबिलिटी अब लगभग अहिले भन्नुभयो नि, अब हो कि अब हुने हो कि होइन, स्योर जस्तै गरी, तर 100% स्योर हो र?
होइन, 100% होइन।
होइन नि। जनरल अर रियल पोसिबिलिटी देखायो है कामको। र अब फेरि अर्को प्रसङ्गमा यहाँनिर के बुझ्नुहोस् भने नि, फेरि तपाईँले यहाँ क्यान र कुडलाई प्रयोग गर्दा कुडले फेरि के गर्छ? विक पोसिबिलिटी क्या सर। अघि ल्याउनु भयो नि कन्सेप्ट एकदमै राम्रो। हेर्नुहोस्, बोलाउला केही छैन, बोल्न त म सिकाउँछु, तर पहिला बुझ्नु पऱ्यो क्या। बुझेर कुदेको एकदम राम्रो हो, नबुझी नबुझी कुदेको चाहिँ त्यो बिना लाइसेन्स यहाँबाट मुगलिनसम्म गाडी चलाए जस्तो हो क्या, बिना अनुभव जहाँ पनि दुर्घटना हुनसक्छ होइन। पहिला हामी बुझौँ राम्रोसँग, बोल्न त सजिलो हुन्छ पछि, अहिले बुझ्ने म बुझाउनु सिकाउँछु पहिला। यहाँ it could rain today, weak possibility. दुइटैले के देखायो भने सम्भावना देखायो होइन। हामीले कुडमा चाहिँ अलिकति अनस्योर पोसिबिलिटी भयो सर, can चाहिँ अलिक स्ट्रङ भयो क्या, होइन र?
हो सर।
हो, दुइटैको कुरा के छ? सम्भावनामा छ होइन। र कुडलाई प्रयोग गर्दा वाक्य चाहिँ अलिक न्युट्रल र पोलाइट सुनिन्छ होइन। नेगेटिभमा पनि त ल्याउन सकिन्छ। It कान्ट रेन टुडे, आज पानी नपर्न सक्छ, पर्न सक्दैन सायद। कुडन्ट भन्न नि सकियो, होइन? क्यानले सामान्य सम्भावना भयो कि सर?
हो सर।
कुडले चाहिँ कमजोर अनिश्चित सम्भावना भयो क्या। प्रष्ट गरिदिएँ मैले, बुझ्नुभयो नि?
बुझेँ सर।
जस्तै रामले त्यहाँ, हजुरको नामै राम है, रामले त्यहाँ काम गर्न सक्छन्। Ram could work there. गर्न सक्छन्, त्यहाँ गर्न सक्छन्, अनुमान गरेर बोलेको। म स्योर छु र? छैन नि, एकदमै कम सम्भावना कि रामले त्यहाँ काम गर्न सक्छन्। अब उनी घरमा हुन सक्छन् भन्नुहोस् त।
She could be at home.
She could be at home. उनी घरमा हुन सक्छिन्।
She could be at home.
She could be at home. उनी घरमा हुन सक्छिन्, नहुन पनि सक्छिन्। स्योर छ र सर?
स्योर छैन।
छैन नि, स्योर छैन। उनीहरू बाटोमा हुन सक्छन्। They could be
She could be on On the
On the way. आइरहेका हुन सक्छन् भन्न खोजेको हो कि यो। She could be on the way भनेको आइरहेका हुन सक्छन्, बाटोमा हुन सक्छन्, गेस गरेको, अनुमान गरेको। यसरी हामीले क्यान र कुडलाई पोसिबिलिटीमा पनि प्रयोग गर्न सक्छौँ। क्यान अलिक स्ट्रङ पोसिबिलिटी देखायो क्यानले भने कुडले चाहिँ विक पोसिबिलिटी देखाउँछ। फेरि एउटा कुरा याद गर्नुहोस्, कुडले प्रेजेन्टमा मात्र होइन, फ्युचरको पनि देखाउँछ। जस्तै म भोलि आउन सक्छु, के भन्ने? I could come tomorrow.
I could come tomorrow.
अब सुन्दाखेरि अड लाग्छ है, ला फ्युचर पोसिबिलिटी आयो त, होइन? आयो नि त।
It means I will come tomorrow है सर?
I will come त अझ स्योर भयो नि सर। त्यो त स्योर लगभग लगभग अब प्लान भएको छ, आउनेछु भन्नुभयो। त्यो त will भन्दा बित्तिकै त त्यहाँ पोसिबिलिटीमा पनि अलिक बढी नै हाई नै आयो क्या, प्लान भयो क्या, त्यो फ्युचर प्लान भयो क्या सर। यहाँ चाहिँ के भयो भन्दा नि सम्भावनाको कुरा भइरहेछ क्या। आउन सक्छु, नआउन पनि सक्छु, यस्तो हुन सक्छ, नहुन पनि सक्छ, त्यो सेन्समा प्रयोग गर्नु पर्छ। थोरै थोरै ज्ञानी बन्नुपर्छ अरे के सिक्ने बेलामा बुझ्नलाई, होइन? कति कुराहरू यहीँ कन्फ्युजन छ नि, हो कि भन्नु त बुझेन भने छ कि छैन?
कन्फ्युजन।
एकदमै छ नि। अब म तपाईँलाई बुझाउँछु है। अब म तपाईँलाई खेल्दै खेल्दै बुझाउँछु, सानो बच्चालाई बुझाए जस्तो। ऊ त्यहाँ हुन सक्छ, ल भन्नुहोस्, कुडको मात्रै प्रयोग गर्नुहोस्।
He could be there.
He could be there. ऊ त्यहाँ हुन सक्छ। अब एउटा एउटा वाक्य बोल्छु है त, तपाईँलाई म बुझाउँछु है त। तपाईँ हामीले क्या कहिलेकाहीँ क्या यस्तो भइरहेको हुन सक्छ, त्यस्तो अनुमान गर्छौँ नि है, गर्छौँ गर्दैनौँ?
गर्न सक्छौँ।
उनीहरूले काम गरिरहेका हुन सक्छन्।
They could be working.
They could be working. हेर्नुहोस् त, उनीहरूले त्यहाँ काम गरिरहेका हुन सक्छन्। उसले खाना पकाइरहेको हुन सक्छ, अनुमान गरेर बोल्ने क्या, गेस गर्ने क्या।
He could be cooking.
Good. He could be
cooking.
Cooking food. उसले खाना पकाइरहेको हुन सक्छ। रामले मलाई पर्खिरहेको हुन सक्छ।
Ram could be waiting for me.
Ram could be waiting for me. रामले मलाई पर्खिरहेको हुन सक्छ, पर्खिरहेको हुन सक्छ। उनीहरू फुटबल खेलिरहेका हुन सक्छन्।
They could be playing football.
Good. They could be playing football. They could be playing football. ऊ भोलि काठमाडौँ जान सक्छ। स्योर त छैन, तर ऊ भोलि काठमाडौँ जान सक्छ।
He could go Kathmandu.
He could go to Kathmandu tomorrow. Possibility.
He could go to Kathmandu tomorrow.
Possibility. भविष्यमा, होइन?
हो सर।
भोलि यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ। ओके, यस्तो भइरहेको हुन सक्छ, त्यस्तो भइरहेको हुन सक्छ। ठ्याक्कै तालमेल मिल्छ के सर? मिल्दैन र नेपालीसँग?
मिल्छ सर।
रिदम पनि मिल्छ के सर? म मिलाउँछु के, म बाजा पनि मादल यसरी बजाउँछु इङ्ग्लिस र नेपालीको कि म दुइटैलाई कनेक्ट गर्छु। तर एउटा यस्तो पोइन्ट आउँछ पछि एडभान्स कोर्स सिक्दै गर्दा, एडभान्स कोर्स सिक्दाखेरि चाहिँ तपाईँको यो टेक्निक फेल खान्छ फेरि। अहिले जुन टेक्निक तपाईँले सिकिराख्नु भएको छ नि, पछि मैले तपाईँलाई एडभान्स कोर्समा तपाईँ जाँदाखेरि यो टेक्निकबाट सिकाउँदिनँ कि त्यतिखेर मैले के भन्छु भने यो रङ टेक्निक हो भनिदिन्छु फेरि।
किनकि त्यतिखेरसम्म तपाईँले जानिसक्नु भएको हुन्छ कि, अनि फेरि अर्को सिक्नुपर्ने हुन्छ। अनि त्यतिखेर तपाईँ यसरी ट्रान्सलेट गरेर यसरी जेरोबाट पढ्ने होइन नि त। त्यहाँ त इङ्ग्लिस टु इङ्ग्लिस जान्छ नि त फेरि, होइन?
हो सर।
अहिले त हामी के छौँ? कसरी हुन्छ वाक्यमा बनाउने, कसरी हुन्छ वाक्यलाई जीवन दिने, होइन? कसरी हुन्छ हामी सेन्टेन्ससँग खेल्ने, त्यो सेन्समा हामी प्रयोग गर्दैछौँ। कसरी हुन्छ हामीले चाहिँ क्रियाकलापलाई भाषामा ल्याउने, वाक्यलाई जीवन दिने, त्यो सेन्समा हामीले प्रयोग गर्छौँ। यसरी जानु पर्यो। Could be plus ING हामी युज गर्न मिल्छ। यस्तो भइरहेको हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ, यो गरिरहेको हुनसक्छ, त्यो गरिरहेको हुनसक्छ, यस्तो गरिरहेको हुनसक्छ, प्रेजेन्ट अहिले भइरहेको हुनसक्छ। बस यति कुरा सम्झिनुहोस्। ओके?
ओके।
अहिले यसै बेला कुनै काम भइरहेको हुनसक्छ भन्दा could be plus ING. बुझ्नुभयो sir? Is it okay?
Okay sir, I understood.
अब यहाँ I want to ask you one question है, तपाईँले कतिको बुझ्नुहुन्छ यहाँ फेरि। जस्तै he is sleeping, ऊ सुतिरहेको छ र he could be sleeping, के बुझ्नुहुन्छ सर? मलाई बुझाइदिनुहोस् न।
ऊ सुतिरहेको छ, ऊ सुतिरहेको हुनसक्छ, ऊ उठेको पनि हुनसक्छ के।
सुतिरहेको।
तल्लोले चाहिँ दुइटै अर्थ दियो। ऊ सुतिरहेको पनि हुनसक्छ, भर्खर उठेको पनि हुनसक्छ भन्ने दुइटै बुझाइदियो।
He could be sleeping भनेको कस्तो भने ठ्याक्क बुझ्दा सम्भावना।
सम्भावना।
He sleeping भनेको पक्का छ भन्न खोजेको हो, होइन?
हो।
होइन?
हो सर, हो सर।
यसरी हेर्नुहोस् त, अब कुडको अर्को प्रयोग पनि छ, नआत्तिनु, सकिया छैन। कुडको अलि धेरै छ क्या। अब एउटा यस्तो बाँकी है त, यहाँनिर अलिकति थोरै तपाईँले यो भिडियो दुईचोटि तिनचोटि हेर्नुपर्छ मैले पठाएपछि पनि।
यो भिडियो चाहिँ म दुई तिनचोटि चारचोटि हेर्छु सर, आज शनिबार, यो धेरै रहेछ।
म तपाईँलाई एउटा कुरा सोध्छु, एउटा कुरा सोध्छु है राम सर, तपाईँ आफै पनि एकदमै दक्ष हुनुहुन्छ, एउटा कुनै क्षेत्रमा धेरै अनुभवी व्यक्ति हो।
धेरै
तपाईँबाट पनि मैले कति कुरा सिक्न सक्छु, किनकि तपाईँलाई धेरै कुरा थाहा छ। क्लासमा म तपाईँको शिक्षक, तपाईँ मेरो विद्यार्थी। तपाईँले हेर्दै गर्दा तपाईँलाई यो टेक्निक कस्तो लाग्छ सर? सजिलो लाग्छ?
यो नि सर, मैले पहिले स्कुलतिर पढ्दाखेरि पनि 11-12 पढ्दा पनि यसो लिएको थिएँ, डायरीमा टिपेँ, कति फर्मुलाहरू गरेँ। अब यो could be plus V4 पनि मलाई थाहा थियो होला कि त्यो लाइकली टु पनि मैले कहाँ सुनेको थिएँ। हिजो मैले टिकटकमा सर लाइभ आउँदाखेरि मैले ठ्याक्कै स्क्रिनसट गरेको छु कि त्यो आज सबै म हेर्छु। अनि मैले यति एक्सर्साइज चाहिँ थाहा थिएन सर। अब यो लगभग 100वटा एक्सर्साइजले 100 दिनमा त 10,000, अनि आफूले फाल्टो गरेको गर्दा अरू 10,000, 20,000 सेन्टेन्स चाहिँ ट्रान्सलेट गर्न सक्यो भने त यो त के हो के हो, हिसाबै हिसाबै छैन, सोच्नै सकिँदैन सर।
That's good. यो कुरा यो तपाईँलाई, तपाईँले आफूले, तपाईँ, मैले भने नि, तपाईँ आफ्नो लेभलमा नै एकदम इस्ट्याब्लिस्ड मान्छे हो। तपाईँलाई यो मैले जुन एउटा हुन्छ नि, एउटा बच्चालाई काखमा राखेर तपाईँलाई मैले सानो बच्चालाई आमाले सिकाए जस्तो गरी सिकाइरहेको छु नि, सुरुमा त हामी यसरी जानै पर्यो नि त, होइन सर?
हो सर।
सुरुमा त यो केयरिङ त गर्नु पर्यो नि त चारैतिरबाट। मलाई के हुन्छ भने यो स्पेसल क्लास हो कि सर। अहिले तपाईँ एकजना विद्यार्थी हुनुहुन्छ र म पढाउँदैछु भने यहाँ ब्याकग्राउन्डमा दिपक सर, अशोक सर, अर्जुन सर र अनि निलिमा गरेर यहाँ तिनजना लेडिजहरू, एकजना लेडिज, तिनजना सरहरूले तपाईँलाई हेरिराख्नु भएको छ क्या। तपाईँ बोलेको कति मिल्छ डायरीमा टिपिराख्नु भएको छ कि। अनि उहाँले मलाई, सर यहाँ मिस्टेक भयो उहाँको, यस्तो होमवर्क पठाउँ उहाँलाई। तपाईँको होमवर्क आउँछ, याद गर्नुभएको छ?
होमवर्क आउँछ सर।
तपाईँको होमवर्क कसरी आउँछ थाहा छ? तपाईँले जहाँ जहाँ मिस्टेक गर्नुहुन्छ नि बोल्दाखेरि, त्यही त्यही उहाँहरूले होमवर्क तयार गर्नुहुन्छ क्या तपाईँहरूलाई।
ए, ठ्याक्कै पढेको बराबर मात्रै होमवर्क आउँदो रहेछ कि सर? अनि
तपाईँले मिस्टेक गर्नुहुन्छ नि जहाँ जहाँ, त्यही, अनि त्यसैमा फेरि काम सुरु हुन्छ क्या। किनकि तपाईँलाई त हामीले एउटा एउटा छुट्टै एउटा सीमाभित्र राखेको छौँ क्या, किनकि स्पेसल क्लास हो नि, एक्लै पढ्नु भएको छ नि तपाईँहरूले, एक्लै।
हो सर।
फेरि यो एकदमै एकदमै सेन्सिटिभ हुन्छ। त्यही भएर त म आफैले लेखेको किताब हो यो। यो किताब पनि मैले लेखेको हो र पढाउने पनि मै छु र भिडियो पनि मेरै ध्यान जान्छ, होइन?
हो सर।
अनि ब्याकग्राउन्डमा सरहरू हुनुहुन्छ, अरूले हेर्नुहुन्छ, म्यानेजमेन्ट टिमले मलाई हेरिरहेछ कि सरले कसरी यसलाई केयर गर्नु। अहिले तपाईँले सिक्दै गर्दा तपाईँले सिकेको भिडियो तपाईँले पाउनुहुन्छ नि त, त्यो सबैभन्दा राम्रो कुरा त्यो छ, होइन?
सार्नु परेन, मलाई फाइदा सार्नु परेन, त्यही भिडियोलाई दुईचोटि हेर्दा भइहाल्यो सर। अनि एउटा चाहिँ सरहरूले मलाई अब के छ भने यति एक्सर्साइज गर्दा त म आफै तयार हुन्छु जस्तो लाग्दैछ, होइन? यति यो त प्रलयकालै एक्सर्साइज हो, अब यसलाई केही थाहा छैन, यो पशु हो भनेर सम्झेर मलाई 4 महिनामा मान्छे बनाइदिए हुन्छ सर। जस्ट राम तिमल्सिना एउटा मान्छे हो बनाइदिए।
Don't worry sir, you can do that one, don't worry sir. एउटा कुरा भन्छु है, लेखेर राख्नुहोस् है। म नि सर, यो 15 वर्षदेखि यो फिल्डमा छु, होइन?
हजुर।
म एउटा डायलग दिन्छु तपाईँलाई, सम्झिनु होला। तपाईँ ढुङ्गामा सास छ सर, यो ढुङ्गामा सास छ भनेर ढुङ्गा ल्याइदिनुहोस् मेरो अगाडि, अनि प्रमाणित गर्नुहोस् यो ढुङ्गामा सास छ। तपाईँलाई चुनौती भयो, अब यो सास भएको ढुङ्गालाई बोल्ने बनाइदिनुहोस् भन्नुहोस्। म सास भएको ढुङ्गालाई बोल्ने बनाउन सक्छु, तर ढुङ्गामा सास हुनु पर्यो। भन्नुको अर्थ तपाईँसँग जाँगर छ नि, इच्छा छ नि, तपाईँ 100% बन्नुहुन्छ क्या। बुझ्नुभयो नि? तपाईँलाई मैले दिनमा 100भन्दा बढी सेन्टेन्सहरू प्र्याक्टिस गराइरहेको छु। तपाईँलाई अब हामीले छिट्टै के गर्दैछौँ भने तपाईँलाई अरू दुई चारवटा क्लासहरू पनि दिँदैछौँ, नयाँ नयाँ क्लासहरू। तपाईँले पेमेन्ट गर्नु पर्दैन त्यसको लागि, बुझ्नुभयो नि? किनकि तपाईँलाई जसरी नै बनाउनु पर्छ, त्यो हाम्रो चुनौती हो कि इजी वेको। तपाईँलाई बनाउनको लागि हामीले तपाईँलाई, सर तपाईँलाई क्लास, यो क्लास नयाँ छ, तपाईँले केही गर्नु पर्दैन, मात्र टाइम निकालिदिनुहोस्। यस्तो केयरिङ हुन्छ क्या सर यहाँ। त्यो आउँछ तपाईँलाई नोटिस अलि पछाडि।
हुन्छ सर।
सर यति बजे बेलुका यसरी आउनुहोस् है, यो क्लास भइरहेछ, तपाईँ त्यहाँ लिँदै गर्नुहोस्, तपाईँको हाजिर, तपाईँको एकदमै केयर भइरहेको हुन्छ कि। तर अब तपाईँले प्र्याक्टिस गर्ने कुरा अहिले त तपाईँले सामान्य कुरा सिक्नुहुन्छ नि त। हामीले इङ्ग्लिस सिक्ने, इङ्ग्लिस सिक्ने भन्छौँ, इङ्ग्लिस जान्दैनौँ, अनि बिबिसी सुनेर पत्रिका पढेर सिकिन्छ, बिबिसी न्युज सुन्नुपर्छ भन्छौँ क्या। अरूले भनेको पछाडि कुद्छौँ क्या सर। हामी त अरूले भनेको पछि कुद्ने होइन क्या, हामी आफू कहाँ छौँ त्यहाँबाट सुरु गर्ने हो। तपाईँलाई बेसिक चाहिएको छ नि, हो कि होइन भन्नुहोस् त?
हो सर।
बेसिक दिइरहेको छु मैले। अब तपाईँलाई यो सबै कुराहरू पछि बोल्दाखेरि, अहिले तपाईँ क्लास सुरु भएकै छैन, क्लास सुरु हुनै 10-12 दिन लाग्छ। यो भर्बहरू सबै जान्नुपर्छ। किन? भर्ब भनेको वाक्यको मुटु हो। मुटु बिना मान्छे बाँच्छ र? बाँच्दैन नि। अनि भर्ब बिना हामी बोल्न सक्छौँ र? सक्दैनौँ नि।
हो सर।
सजिलो तरिका, टाइम लाग्छ, it takes time, तर सम्भव छ। किनकि म पनि यही टेक्निकबाट बनेको हो क्या सर। मात्र यति कुरा हो कि मलाई यही टेक्निकबाट म बनेको भएर यही टेक्निकलाई मैले मोडिफाई गरिदिएको हो क्या सर। अलिकति मोडिफाई गरेर विद्यार्थी, हामीले सिक्ने बेलामा स्ट्रक्चर घोक्थ्यौँ, होइन?
हो सर।
तर अहिले मैले स्ट्रक्चर होइन, वाक्यलाई जीवन दिन सिकाइरहेको छु कि वाक्यलाई जीवनसँग जोड्न सिकाउँछु म, वाक्यलाई सास फेर्न सिकाउँछु। भनेको वाक्यले सास फेर्छ है, यसरी हामीले वाक्यलाई फिल गर्नुपर्छ, वाक्यले जीवन यसरी पाउँछ है। हामीले वाक्यलाई जीवनसँग जोड्ने हो, कपीका पानामा लेख्ने होइन, जीवनका घटनाक्रममा जोड्ने हो। म त्यसरी सिकाइरहेको हुन्छु नि त। ओके, यो टपिकमा जाउँ है त, यो टपिकमा जाउँ। यो अलिकति कन्फ्युजिङ टपिक हो यो क्यान र कुडको, विशेष गरी अरूभन्दा नि कुड। अब जस्तै तपाईँले अघि के भन्नुभयो भने नि, जस्तै यस्तो हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ भन्नुभयो। अब विगतमा यस्तो हुन सक्थ्यो तर भएन क्या सर। हामीले भाषामा बोल्दाखेरि यस्तो हुन सक्थ्यो, यस्तो हुन सक्थ्यो तर भएन। लाइक मैले यस्तो गर्न सक्थेँ, तपाईँले भन्नुहुन्छ म त्यहाँ जान सक्थेँ, I could have gone there, I could have gone there. मैले उसलाई भेट्न सक्थेँ तर भेटेको हो र सर? होइन नि।
होइन।
होइन नि। यस्तो गर्न सक्थेँ, I could have helped you, मैले तिमीलाई सहयोग गर्न सक्थेँ तर मैले गरिनँ क्या। सम्भावना, there was possibility, there was possibility to help but I didn't help. सम्भावना त थियो नि त, थिएन? तर मैले गरिनँ। यस्तो गरेको हुन सक्थेँ, ऊ यहाँ आएको हुन सक्थ्यो। ल बोल्न सुरु गर्नुहोस्। He could have
Come, he could have come here.
He could have come here. उसले त्यो काम गरेको हुन सक्थ्यो। He could have
He could have done that work.
He could have done that work. उसले त्यो काम गरेको हुन सक्थ्यो। उनीहरूले मलाई पर्खेको हुन सक्थे, पर्खेनन् तर पर्खेको हुन सक्थे।
They could have waited for me.
Good, they could have waited for me. Okay. उसले खाना पकाएको हुन सक्थ्यो।
He could have cooked food.
He could have cooked food. उनी त्यहाँ नाचेको हुन सक्थिन्।
She could have danced there.
She could have danced.
Dance.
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 She could have danced there. मैले कार किनेको हुन सक्थेँ तर मैले किन्न चाहिँ किनिनँ, किनेको चाहिँ हुन सक्थेँ।
I could have bought a car, but
I could have bought a car,
I didn't buy.
But I didn't buy. त्यो मिनिङ त त्यसमै आउँछ सर फेरि, होइन? किनेको हुन सक्थेँ भन्दा बित्तिकै बुझियो कि किनिनँ, होइन? होइन, आफैमा आयो नि त मिनिङ। किनेको हुन सक्थेँ तर किनिनँ नि त मैले। यस्तो गरेको हुन सक्थेँ, त्यस्तो गरेको हुन सक्थेँ, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। यसरी हामीले क्यान र कुडलाई यसरी बुझ्न सकिन्छ। हेर्नुहोस् त, कति धेरै कुरा रहेछ है भाषामा बुझ्नुपर्ने।
धेरै कुरा।
Try to understand my point. You can use can and could for ability, permission, possibility. Yeah. Can for present ability, could for past ability. Can and could for permission, informal way मा can, formal politely could. यहीँनिर तपाईँलाई कति कुरा कन्फ्युज थियो होला, होइन? यसमै क्लियर भएर आयो। तपाईँले फेरि मेको पनि प्रसङ्ग थोरै जोडिएको छ, यसको बारेमा डिटेलमा पछि पढाइ हुन्छ। सम्भावना, यहाँनिर कन्फ्युजन हुन्छ कि भन्ने डर लाग्छ कि मलाई विद्यार्थीहरूको। बुझ्नुभयो नि?
बुझेँ सर।
यहाँनिर चाहिँ किनभने धेरै कुरा छ कि कुडको, हो किन भन्नु त?
हो सर।
अब यो सबै सुरुदेखि अहिलेसम्म हेर्दाखेरि क्यान र कुडको प्रयोग त कति धेरै रहेछ भाषामा।
हो सर, कति रहेछ र।
So you should try to do it. Okay, म तपाईँसँग म नेपालीमा बोल्छु, तपाईँ इङ्ग्लिसमा बोल्नु है त। ओके।
हुन्छ सर।
थोरै 100 सेन्टेन्स प्र्याक्टिस गरिहालौँ है त।
हुन्छ सर।
म तिमीलाई सहयोग गर्न सक्छु, क्षमतामा मात्र है त। म तिमीलाई सहयोग गर्न सक्छु।
I could help you.
सहयोग गर्न सक्छु, म त तिमीलाई सहयोग गर्न सक्छु।
I can help you.
म यो गीत गाउन सक्छु।
I can sing a song.
उसले यहाँ काम गर्न सक्छ।
He could work here.
Sorry, उसले यहाँ काम गर्न सक्छ, क्षमता।
He can work here.
He can work here. हजुरले could प्रयोग गर्नुभयो किन?
He could work here.
यहाँ काम गर्न सक्थ्यो।
He could have work here.
Sorry, तपाईँलाई मैले अहिले स्लाइडमा के देखाइरहेको छु हेर्नुहोस् त, एबिलिटी।
He सक्थ्यो, he सक्थ्यो। He could have work here.
Sorry, that was for possibility.
A he can work here.
मैले तपाईँलाई कन्फ्युज गरिरहेको छु, तपाईँलाई थाहै पाउनु भएन। तपाईँलाई मैले झुक्काइरहेको छु। मैले एबिलिटीमा उसले यहाँ काम गर्न सक्छ, he can work here. उसले यहाँ काम गर्न सक्थ्यो, he could work here. क्यानको past could होइन र?
हो सर।
अनि एबिलिटीमा त हामी can could plus verb one आउँछ नि त।
हो सर।
है, ल एकचोटि यो भिडियो तपाईँले हेर्नु अनि भोलि यसमा फेरि प्र्याक्टिस गर्नुपर्छ है त। टाइम सकिसकेको रहेछ नि त हाम्रो है।
हुन्छ सर। हुन्छ सर।
आज स्याटरडे तपाईँलाई दुःख दिएँ मैले पढाएर।
हुन्छ सर, यो सजिलो भयो मलाई। अब यो एक्सर्साइज गर्छु कि फ्री छु आज।
Okay.
हेर्छु sir.
Video. Thank you sir, thank you so much.
Okay sir, welcome.